आजको कथा रहेको छ मामा माइजु। सुरु गरौँ आजको कथा। कुनै गाउँमा एउटा परिवार बस्थ्यो। त्यस परिवारमा एक जोडी लोग्ने स्वास्नी मात्र थिए। उनीहरूका छोराछोरी थिएनन्। उनीहरू खुसी साथ समय बिताइरहेका थिए। दिनभरि खेतमा काम गर्थे। चाडपर्वमा नातेदार, इष्टमित्र तथा पाहुनाहरू कहाँ जाने र आफू पनि उनीहरूलाई बोलाएर खुवाउने गर्थे। वर्षेनी आउने दशैं नजिकै थियो। दशैंमा राम्रो लगाउने, खसीबोका, कुखुरा, हाँस आदि काटेर भोज खाने इत्यादि परम्परा नै हो। त्यही दशैं मनाउन स्वास्नी चाहिँलाई माइतबाट एउटा भाले कुखुरो प्राप्त भयो। दशैंमा दुवै लोग्ने स्वास्नीले देवीका मन्दिरमा पूजा गरे, कुखुरा पनि काटे। बेलुकी पख दुवै लोग्ने स्वास्नी भोज खान बसे। उनीहरूले खानाका विभिन्न परिकारहरू तयार गरेका थिए। भोज खाँदा खाँदै कुखुराको भालेको टाउको कसले खाने भन्ने कुरा उठ्यो। लोग्ने चाहिँले आफैले भालेको टाउको खानु पर्ला भन्ने कुरा गरेको थियो, तर स्वास्नी चाहिँ अह हुँदैन, टाउको त मैले खानुपर्ने भन्न थाली, किनभने भाले त उसैको माइतबाट ल्याएको थियो। लोग्ने स्वास्नीका बीचमा भालेको टाउको कुरालाई लिएर झगडा सुरु हुन थाल्यो। दुवैजना धेरै जिद्दीवाल थिए, कोही पनि पछि नहट्ने भयो। लोग्ने चाहिँ पनि आफै भालेको टाउको खान्छु भन्ने र स्वास्नी चाहिँ पनि आफै खान्छु भन्ने। तिनीहरूको झगडा कति बढ्दै गयो भने भोज खान तयार गरिएका विभिन्न परिकारहरू पनि भुइँमा छरिन थाले। चिउरा, मासु, गेडागुडी आदि सबै भुइँमा छरिए। तिनीहरूको झगडा मिलाउने कोही नभएका कारणले तिनीहरू आफै एउटा सम्झौतामा पुगे। त्यो सम्झौता के हो त भने दुवैजना नबोली बस्ने, जो धेरै बेर नबोली बस्न सक्छ उसको जित हुन्छ र भालेको टाउको उसैले खाने भन्नेमा सम्झौता भएछ। त्यसपछि भालेको टाउकोलाई धागोमा झुन्डाएर राखे। दुवै मौन भएर बसे। समय बित्दै गयो, कोही बोलेन। चुप लागेर भालेको टाउकोलाई टुलु टुलु हेरिरहे। साँझदेखिको झगडा सुरु भएको बेलुकी हुन लाग्यो। रात बित्यो, बिहान भइसक्यो। त्यसै बेला अचानक कसैले ढोकामा ढकढक गरेको आवाज सुनियो। दुवैजना बोल्दै नबोली त्यसै बसिरहे। तल आउने मान्छे कसैले खोल्न नआएकोले आफैले ढोकाको साँचो खोजी ढोका खोलेर माथि उक्लियो। ऊ माथि बुइगलमा पुग्यो। त्यो व्यक्ति उनीहरूको भान्जो रहेछ। उसले दुवै मामा माइजु मौन भएर बसिरहेको र बुइगलभरि खानेकुरा छरिएको र अगाडि भालेको टाउको झुन्डिएको देख्यो। ऊ भान्जो भएकाले सबैभन्दा पहिले मामा चाहिँलाई करायो, तर मामा चाहिँ एक शब्द बोलेनन्। अनि माइजूलाई बोलायो। माइजूबाट पनि केही जवाफ आएन। यत्तिकैमा भान्जोको पालो मामा चाहिँलाई पाखुरामा समातेर घचघचाउँदै मामा मामा भनी बोलाउन थाल्यो, तर पनि मामा केही बोलेनन्। अनि माइजूलाई घचघचाउन थाल्यो। भान्जाको घचघचाइले माइजू झन्डै झन्डै ढल्न पुगेकी थिइन्। यत्तिकैमा माइजूले भनिन्, ए भान्जा, किन यसरी बोलाउँछौ, घचघचाउँछौ? त्यसपछि मामा चाहिँ सम्झौता अनुसार आफूले जितेकोले धागामा झुन्डिएको भालेको टाउको खान थाले। अनि माइजूले भान्जालाई तिमीले गर्दा भालेको टाउको खान पाइएन भनी हपारिन्। भान्जाले बल्ल बुझे, कुखुराको भालेको टाउकाका लागि मामा माइजूको बीचमा झगडा परेको रहेछ। माइजूले अबबाट म कहिले पनि माइतीबाट भाले मगाउँदिन भनी। मामा र भान्जा जिल्ल परे।